दिल्लीमा, बम्बेमा, विदेशमा छैन कबार?
हो।
दिल्लीमा, बम्बेमा छैन बालेनको आँखा जब जब सुकमबासीमा यिनी कबारीहरूमा यस्तो गर्ने कहाँको नियम छ?
यति बेला फेरि महानगरपालिकाको डोजर चलेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को यो कबाडी कारखानामा, जहाँ हामीले केही दिन अगाडि रिपोर्टिङ गरेका थियौँ, यो 31 क्षेत्रमा जुन बाटो खुल्ला छैन, बागमती करिडोरमा अस्तव्यस्त छ, त्यसमध्ये यो कबाडी कारखाना गोदाममा महानगरपालिकाले डोजर चलाएको छ। दृश्यमा देखिरहनु भएको छ।
सबै त्यसैमा सामान छ कि हामीहरू के कहाँ सुत्ने?
त्यसैमा हामीहरूको कपडा
बालेनको पुलिस गएर सुत्ने?
हामी
यस्तो नियम हुन्छ? कहाँको नियम हुन्छ? हामी पनि कुवेत गएको थियो, 35 दिन बस्यो, एकजना कबारी भैयाले त्यहाँ भेटाएको थियो। त्यस्तो नियम हुन्छ?
सूचना त पहिला उहिलेदेखि हामीले कति वर्षौँ भइसक्यो भत्काउन थालेको, त्यही पनि अहिले यो बिचमा पनि पटक पटक धेरै पटक सूचना गरिसकेको हो, नभत्किएको भएर अब यो बिचमा आएर हामीले अहिले लडाउन लाग्यो नहटाएको भएर।
हजुर हजुर,
केही हुँदैन, के क्यामेरा सब क्यामेरावाला क्यामेराले केही हुँदैन, मेरो फरक पर्दैन। नेपालको मान्छे हो, इन्डियाको छैन।
छोड्दै जाँदै
त्यस्तो हुन्छ? हामीहरू कहाँ सुत्ने, कहाँ खाने? त्यो चाउर जहाँ छ सबै त्यसमा बालेन यहाँ ऊ छ।
यो क्षेत्रमा सूचना दिँदाखेरि पनि अटेर गरिसकेपछि महानगरपालिकाले डोजर चलाएको भन्ने कुरा हामीले सुनिरहेका छौँ र वास्तवमा यस अगाडि पनि सूचना दिएको भन्ने कुरा हामीले सुनेका छौँ र यो अहिले 31 नम्बर वडाको यो कबाडी गोदाममा डोजर चलिरहेको छ। पहिले सूचना दिएको थियो आमा, थाहा छ तपाईँलाई? यहाँ पुलिसहरू आएको थियो?
के भयो अरे भन्न खै मैले देखिनँ, दिन चाहिँ दिएको अरे, दिन चाहिँ दिएको अरे भन्छन्।
हजुर,
अब के थाहा, म अस्ति भर्खर आएको म यहीँ बस्ने।
कहाँ बस्नुहुन्छ? यहाँ त चलाउँदैन नि डोजर, यहाँ त डोजर चलाउँदैन नि।
हजुर, चलाउँदैन नि यहाँ त, हुँदैन यहाँ त।
के चलाउँछ कि डर लागिरहेछ कि?
अह, डर त लागेको छैन, किन लाग्नु।
हो? ए
यो टोलको मान्छे कसैले विरोध गरे भने हामी पनि नेपालको मान्छे यो काम गरे, कसैले विरोध गरे भने त ल भन्नु सर।
मेरो बात सुन्न, हामी अलिक मेरो कुरा सुनौँ न, कति कुरा यार, हामी अलिअलि गरिदिन्छौँ, त्यसो नलिनुहोस्।
ल ल
ठिक भयो, हल्ला नगर।
म धेरै बस्दिनँ, म अफिस छ, अनि दाइ हुनुहुन्छ, अनि दाइ यहीँ हुनुहुन्छ, अहिले कता जानुभयो, अनि दर्ता गर्नुभएको हजुर।
के हो? यो कबाडी यहाँ हुँदा केही डिस्टर्ब छ? केही छ यहाँ डिस्टर्ब केही गर्छ? हल्ला खल्ला कतिको हुन्छ कबाडी?
यहाँ यस्तो ठाउँ हुन्छ नि, हामीलाई फोहोर छ, यस्तो छ, टहल गर्दै गर्दै राम्रो हुन्थ्यो।
हजुर, होइन, बाटो बनाउने कुराहरू छ।
हजुर, बाटो गरेर राम्रो गर्दै सफा गर्दै यस्तो धुलो आउँदैन थियो, राम्रो हुन्थ्यो।
हजुर, महानगरले डोजर चलायो त अगाडि, के भन्न चाहनुहुन्छ?
भन्न त केही छैन, अब ठिकै छ, राम्रै होस् भन्न त यो राम्रो।
शुभ नाम हजुरको?
मेरो नाम शर्मिला काफ्ले।
ए ल, यतापट्टिको दृश्य जहाँ चाहिँ वडा नम्बर 31 पर्छ र अहिले डोजर चलिरहेको छ। वास्तवमा सूचना थियो कि थिएन भन्ने कुरा हामी यहाँ देखिरहेका छौँ। महानगरले झन्डै 2.5 वर्ष अगाडिदेखि सूचना दिँदै आएको छ।
खै हाम्रो लागि त केही डिस्टर्ब थिएन, अब खै के हो।
हो हजुर, यहाँ स्थानीय काम गर्नु।
हजुर होइन, हामी त यहीँ बस्ने हो, यहीँ बस्ने हो हामी।
ए हजुरको पनि
ए करेला
त्यस्तो डिस्टर्ब होइन, यो त हाम्रो त होइन, यो भर्खर यो कबाडी मात्रै हो, हाम्रो कबाडी होइन, हाम्रो उताको।
भत्काउनु लागेको त होइन नि कि? ए हो, के थियो त उहाँहरू बस्दा यहाँ असर कतिको थियो
हजुर हामीलाई त असर केही छैन, हामी धेरै वर्ष बसिसक्यौँ, त्यस्तो असरहरू केही पनि छैन यहाँ।
है?
अब यो कबाडी भत्काउने भनेर मात्रै हो, त्यस्तो असर यहाँनिर केही पनि परेको छैन। अब हेर्नु यस्तो यहाँ यस्तो फोहोरहरू राखेको छ
हेर्नु न, हामीहरू यहीँको मान्छे हो, बाहिरको मान्छे होइन।
हो,
तर यो टोलको मान्छे कसैले विरोध हाम्रो गरेको छैन, तर यो आफ्नो उसले गरेको छ त अब हामीहरू के गरौँ?
होइन, कसैलाई यो उस छैन।
हामीहरू नेपालमा बसेर नगरे खाउँ पाऊँ। यहाँ टोलको मान्छे कसैसँग सोध्नु त मेरो विरोध।
यस्तो रे नि त साहुजी, 15 दिनको अल्टिमेट माग्नु भएको थियो अरे नि त हाम्रो यो घरबेटी दाइले, 15 दिनको
हजुर हजुर, 15 दिनको त यो त भर्खर 3-4 दिन बिच भयो
14 दिन भयो भन्नु छु यो दाइ, 16 दिन भइसक्यो अरे।
त हामीहरू त फेरि अब बनाउँछु, भत्काउँछ बनाउँछ, अब के गर्ने?
त्यही त
जति
जस उहाँहरू बसेर डिस्टर्ब थिएन।
होइन, डिस्टर्ब छैन, उहाँहरू बसेर डिस्टर्ब केही पनि छैन, डिस्टर्ब छैन, डिस्टर्ब त छैन।
सोध्नु कसैको टोलको मान्छे त कसै कसैले भन्छन् उयो फोहोर गर्छ ऊ गर्छ, सोध्लिनु।
तर उहाँको फोहोर होइन, यो अर्कैको फोहोर हो, फेरि फोहोरहरू छैन।
यहाँ टोलको मान्छे कसैसँग सोध्नु?
त्यही त
ए
यो महानगरको माल हो, हाम्रो माल होइन यो सर।
योमा यसले चाहिँ डिस्टर्ब गरेको छ बरु हामीलाई, यसले यिनीहरूले डिस्टर्ब गरेको छ, अरूले डिस्टर्ब गरे।
यो टोलको
यो भित्र यिनीहरूको कमाउने खाने ठाउँ होइन।
हजुरको शुभ नाम?
मेरो रमिला भण्डारी हो।
हजुर, पक्कै पनि यहाँ जुन डोजर चलेको छ यति बेला कबाड व्यवसायीको केही असन्तुष्टि देखिन्छ। यति बेला एसपी साहब मनोज लामिछाने, जो महानगर प्रहरीको पूर्वी क्षेत्रको प्रमुखज्यू हुनुहुन्छ, प्रमुखज्यू पनि यो फिल्डमा हुनुहुन्छ। मनोज सर नमस्ते। हजुर, उहाँहरूको असन्तुष्टि देखिरहेका छौँ, किन हो?
नमस्ते। यो अब उहाँहरूलाई सूचना दिएर अब कावाडी व्यवसाय गर्न पाइँदैन भन्ने त थाहा छँदैछ।
हजुर,
त्यो हुँदाहुँदै पनि आज पटक पटक भन्दा पनि सर नगएर बसेको भएर आज चाहिँ बाध्य भएर चाहिँ डोजर लाउनु आउनु पर्यो।
यहाँ जे होस् उहाँहरूको असन्तुष्टिका बावजुद सूचना थियो।
ए सबै सन्तोष, सबै सूचना प्रष्टसँग छ त। यो महानगरले यो काम गर्न थालेकै छैन, एक वर्ष भइसक्यो, सूचना त भएन भन्ने कुरै भएन, सबै सूचना छ।
हजुर, हवस्, धन्यवाद। यता हामी देखिरहेका छौँ।
टोलमा कसैले विरोध गरे भने तब त तपाईँको अधिकार छ, ल विरोध गरेको छ यो मान्छेको हटाइदिनु। अब यो टोलमा सोध्नु कसैले विरोध गरे भने म कसैको विरोध गरेको छैन। यो हजुर हजुर, हाम्रो नाम भेखा शाह हो।
यहाँको सञ्चालक तपाईँ होइन? के नाम हो तपाईँको? ए, अनि सूचना दिएको, माइकिङ गरेको कतिको छ?
सूचना दिएको त सूचना दिएको हामी यहाँ अलानी जग्गामा त बसेका छैन नु, अलानी जग्गामा हो।
एक हप्तामा कसले सिध्याउन सक्छ? यति सामान अब सिध्याउनै सक्दैन।
हजुर,
अब कम्तीमै 15 दिन एक महिना टाइम भयो भने सिध्याउन सक्छ। एक हप्तामा यो त यस्तो सामान छ कि बिक्री हुँदैन।
हो है, 2 वर्षदेखि हो क्यार होइन भास्कर?
2 वर्ष होइन, एक हप्ता मात्रै भयो।
2 वर्ष 5 वर्ष होइन, अलानी जग्गा त होइन नु, यो व्यक्तिको जग्गा हो। यो पहिला बाटो बनाउनु न, तपाईँ बाटो बनाइदिनु, हामीहरू सारिहाल्छ।
ए
यो बाटो त बन्ने दिएको छैन। ओइ उता घर अर्काको घर भत्किसकेको छ,
ए यता आइदिनु सर, यता जेनजी भाइको खबर के छ लु भन्नु।
जेनजी भाइको त हालखबर त ठिकै छ। अब तपाईँहरूको यस्तै नियम छ त यस्तै कहाँ हान्नु, हामी त इन्डियाको नेपालको त छैन नु, हामी त नेपालको छ। अब जे गर्यो भने जे गर्नु, हामी केही त छोडिया छ। हामी त तपाईँहरूको बाहिर बाहिर निकालिदियो सबैजनाले राम्रोसँग सबै भाँचिदिनु के, एउटा पनि काम नलागोस्। फेरि त्यसमा त अर्काको जग्गामा एने हामी त बस्ने छ हो, भारततिर बस्छु।
भाडा तिरेर बस्नुभएको छ, बस्नु त होइन, नियम नीतिमा चाहिँ फेरि।
हामी भारततिर बसेको छ, फोकटमा बसेको छैन, बुझ्नुभयो?
नेपाल सरकारको त जग्गा त छैन नु यो।
यो अलानी जग्गा छैन नु, यो व्यक्तिको जग्गा हो।
हजुर
अनि दिल्लीमा
बालेनजीको ठिक छ, यो हामीहरू व्यक्तिको जग्गा छ, आफ्नो यो उसको जग्गा छैन। म त घरपट्टिलाई अब कल गर्छु, फोन गर्छु।
हजुर, चित्त दुख्यो अहिले त्यसो तनाव भयो।
चित्त दुखेको यो चित्त हामी यहाँ नेपालमा, नेपालको मान्छे हामी नेपालमा गरेर खाने पाउँदैन।
नेपालको मान्छेको बेलुका आउँछ, देशको केही नियम हुन्छ
यो 2 दिन 4 दिन के हामी केही चोरीको सामान गल्ती हो त झन् महानगरको यो माल बिटोल छ नु, त्यही मात्र हामी किन्छु।
ठिक,
अरू
यो सुन्नु न दाइ, यो नेपाल र विदेश भन्दा पनि नि, नेपाली या विदेश भन्दा पनि काठमाडौँ
बाहिरकै मान्छेले नि गरिखान पाइन्छ।
होइन, यहाँ छ न नेपालको मान्छेको एने भ्यालु छैन।
महानगरपालिकामा काहीँ पनि यसो
नेपालको महानगरपालिकाको
छैन। रौतहटको मान्छेको यहाँ अति
झगडा गर्छ
मात्र
छैन, माना छैन।
उसँग भाग्छ तपाईँहरू।
ए
अब हामी पनि बुझ्यौँ के गर्छ।
अब हामीहरू त न झगडा गर्ने त हामी कहाँ भाग्ने त?
झगडा किन गर्ने तपाईँ? हामी भन्नु तपाईँको कुरा मात्र राखिदिँदैछौँ।
त यो त व्यक्तिको जग्गा हो, आज मान्छेको उसको जग्गा छैन नु, अलानी जग्गा हो।
आजदेखि त छैन।
यो
कतिजना हुनुहुन्थ्यो तपाईँहरू यहाँ काम गर्ने? अब कतिजना रोजगार?
यहाँ 40-50 जना छ, 40-50 जना सबै हामी रौतहटको हो, हामी अरू जिल्लाको होइन, रौतहटको हो।
40-50 जना एउटा यहाँ। अब त्यसमा हेर्नु के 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 सामान थियो सबै हामी कहाँहरू सुत्ने, बालेनको बाउले गएर सुत्ने, बालेनको बुढी गएर सुत्ने हामीहरू।
अब अरू कबाडमा भयो भने डोजर सोजर फुटाउँथ्यो, तर हामीहरू फुटाउँदैन।
यतापट्टिको दृश्य हामी देखिरहेका छौँ यहाँ दर्शकवृन्द।
यताको उताको घरमा माल उठाउँछ नि। अब तपाईँ पिट्यो भने पिट्नु न हजुर, अब हाम्रो माल छैन नि।
हजुर, बाटो छोड्छौँ।
सामान निकाल्न दिनु न त, सामान निकाल्न दिनु।